अमेरिकाको कति धेरै विश्वविद्यालयहरूमा गीता पढाइ हुन्छ र अमेरिकाको कति धेरै विश्वविद्यालयहरूमा ज्योतिष सम्बन्धी पनि PhD गराइन्छ र त्यहाँ पढाउने प्रोफेसरहरू प्राय पश्चिमा नै छन्, अमेरिकनहरू नै छन्। जुन अमेरिकनले कहिले पनि नेपाल आएको छैन, कहिले पनि भारत आएको छैन, उनीहरूले कहिले पनि यो भारतवर्षलाई, यो भारत भूमिलाई अथवा यो दैविक भूमिमा उनीहरूले टेकेको छैन, तर उनीहरू गीता भागवत जस्ता पुस्तकहरू पढेर अध्ययन गरेर त्यसको वैज्ञानिक महत्त्वलाई बुझेर त्यहाँ चाहिँ प्रोफेसर भएर काम गरिराखेको छन्।
थियो। तर योभन्दा
आकाशमा अवस्थित ग्रह र नक्षत्रहरूले केवल मान्छेको दैनिकी जीवनलाई मात्र प्रभावित पार्दैन। तपाईँले भने जस्तो यसले मौसमको अवस्थालाई पनि प्रभावित तुल्याइदिन्छ।
प्रभावित तुल्याइदिन्छ। हजुर
सूर्यको कारणले गर्दाखेरि मौसममा परिवर्तन आउँछ।
हजुर।
सूर्यको गतिको कारणले गर्दाखेरि अहिले जाडो हटेर गर्मी लाग्न सुरु भइराखेको छ। भोलि यही सूर्यको गतिको कारणले गर्दाखेरि जाडो महिना आउँछ। सूर्यको गति र सूर्यमा भएको तेजिलोपनाको कारणले ऋतुहरू परिवर्तनहरू हुँदै जान्छन् र सूर्य र चन्द्रमाको कन्जङ्सनले यी दुईटाहरूको सामञ्जस्यताले तिथिहरूको निर्माण हुँदै जान्छ। बारहरूको अवस्था पनि यिनै कारणहरूबाट तय हुँदै जान्छन्, जसले आधुनिक विज्ञानले पनि पुष्टि गर्दछ। ज्योतिष विज्ञानले दिएको एउटा समयमा ग्रहण लाग्ने र आधुनिक विज्ञानले दिएको अर्को समयमा ग्रहण लाग्ने भन्ने नै छैन, एक मिनटको पनि फरक छैन।
छैन, फरक छैन हो।
भने आधुनिक विज्ञानले अहिले नयाँ टेलिस्कोप आविष्कार गरेर, आधुनिक प्रविधिहरूको आविष्कार गरेर उसले ग्रहहरूको अवस्थालाई व्याख्या र विश्लेषण गर्छ, सहज तरिकाले हेर्छ भने हाम्रो प्राचीन ऋषिमुनिहरूले आफ्नो योग बल साधना र आफ्नो ध्यान दृष्टिबाट नै यी सबै विज्ञानको चाहिँ प्रतिपादन गरे उनीहरूले।
झन् झन् तपाईँको चाहिँ सहज तरिकाले चाहिँ विश्लेषण गर्न सक्नुभयो। साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको यो नयाँ एपिसोडमा। आजको एपिसोडमा हामी ज्योतिष शास्त्र र आधुनिक विज्ञान बीचको अन्तर सम्बन्धको विषयमा चाहिँ गफ गर्न गइरहेका छौँ। आजको यस एपिसोडमा संवादको लागि हामीसँग यो उत्तराखण्ड विश्वविद्यालयमा हाल विद्यावारिधि गरिरहनुभएका ज्योतिष आचार्य खेमराज मिश्र हामीसँग हुनुहुन्छ। स्वागत छ गुरुबा तपाईँलाई आजको एपिसोडमा।
धेरै धेरै धन्यवाद।
ओके, केमा व्यस्त हुनुहुन्छ गुरुबा आजकल?
म आजभोलि अघि हजुरले भने जस्तै मेरो विद्यावारिधि चलिरहेछ। म विद्यावारिधिको अध्ययन र अनुसन्धानमै छु र काठमाडौँ यो 10 बुद्धनगरमा चाहिँ मेरो मिश्र ज्योतिष सेवा तथा अनुसन्धान केन्द्र नाम गरेको कार्यालय छ। म त्यस कार्यालयबाट ज्योतिष सम्बन्धी सेवाहरू पनि प्रदान गर्दै आइरहेको छु।
ओके, अनि यो ज्योतिष शास्त्र भनेको चाहिँ के हो गुरुबा?
ज्योतिष शास्त्र हाम्रो प्राचीन विज्ञान हो, यो वैदिक विज्ञान हो। ज्योतिष शास्त्रका बारेमा प्राचीन गुरुहरूले धेरै खालका परिभाषाहरू गरेका छन्, तर यो सबैको सार तत्त्व के हो भन्दाखेरि आकाशमा स्थित 9वटा ग्रहहरू र नक्षत्रहरूले मानव जीवनमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कसरी प्रभाव पार्दछ भन्ने कुराको अध्ययन र अनुसन्धान गर्ने शास्त्रलाई नै ज्योतिषशास्त्र भन्ने गरिन्छ।
अब ज्योतिष शास्त्रको महत्त्व आजभन्दा केही समय पहिला चाहिँ तपाईँको भनौँ न यो पश्चिमा कल्चर फलो गर्ने, अब प्राय भनौँ न यो नर्थ इस्टतिर इन्डिया, नेपाल भनौँ, श्रीलङ्का, यो साइडतिर चाहिँ तपाईँको ज्योतिषशास्त्र मान्ने कन्ट्रीहरूको रूपमा चाहिँ लिइन्थ्यो, वेद मान्ने भनौँ न। तर पश्चिमा देशहरूले चाहिँ तपाईँको नमान्ने, यसलाई नमान्ने चलन थियो होइन। अनि त्यस पछाडि तपाईँको के थियो भन्दाखेरि अहिले चाहिँ अब अहिले यति बेला हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि पश्चिमाहरू चाहिँ तपाईँको वेदतिर ढल्केको चाहिँ छन् होइन भने हामी चाहिँ अब फेरि नेपालमै हेर्ने भने चाहिँ अलिकति तपाईँको चाहिँ नमान्ने चलन छ। तर यो टेक्नोलोजीको विकाससँगै ज्योतिषशास्त्रको महत्त्व चाहिँ बढ्दै गएको हो।
हजुर, पछिल्लो समयमा ज्योतिषशास्त्रको महत्त्व वास्तवमै एकदमै बढ्दै गइराखेको छ। मैले अघि भने जस्तै ज्योतिषशास्त्र हाम्रो प्राचीन अथवा वैदिक विज्ञान हो, होइन। पश्चिमाहरूले पनि अहिले ज्योतिषशास्त्रलाई एकदमै फलो गर्ने, अध्ययन अनुसन्धान गर्ने खालले चाहिँ अगाडि बढिराखेको छन्। किनभने ज्योतिषशास्त्रले प्रतिपादन गरेका जुन सिद्धान्तहरू छन् ती सिद्धान्तहरू अहिले उनीहरूले वैज्ञानिक रूपमा पुष्टि गर्दै आइरहेका छन्। जस्तो हामीले ज्योतिषशास्त्रले ओम भन्ने मन्त्रलाई सबैभन्दा शक्तिशाली मन्त्र मान्दछ। ओमको सुरुवातबाट नै वेदहरूको रचना भएको हो र संसारमा शब्द र अक्षरको रचना भएको भन्ने मानिन्छ। अहिले त्यो ओम भन्ने ब्रह्म शब्दलाई जसरी ज्योतिषशास्त्रले व्याख्या गरेको छ, अहिले विज्ञानले पनि वास्तवमा ओम भन्ने शब्दमा शक्ति छ है भन्ने खालले प्रमाणित गर्दैछ। र विज्ञानले नासाले नै प्रमाणित गरेका कतिपय ग्यालेक्सीहरूको साउन्ड नै ओम मय ढङ्गबाट हामी सुन्दछौँ भन्ने किसिमले उनीहरूले अध्ययन र अनुसन्धान गरिराखेको छन्।
आउने हो हो हो।
र अर्को कुरा, ज्योतिषशास्त्रले मन्त्र पढ्नुहोस् भनेर सल्लाह दिन्छन्। हामीले मन्त्र पढ्दाखेरि हामीमा भएको सकारात्मक ऊर्जाहरू जहिले पनि सक्रिय रहन्छन्, नकारात्मक ऊर्जाहरू हामीबाट टाढा रहन्छन् भन्ने मान्यता ज्योतिषशास्त्रले राख्दछ।
हजुर।
अहिले आधुनिक विज्ञानले पनि, वैज्ञानिकहरूले पनि वास्तवमा मन्त्रहरू पढ्दै गर्दाखेरि, ध्यान गर्दै गर्दाखेरि, शुद्ध खालका मन्त्रहरू उच्चारण गर्दै गर्दाखेरि यसले पोजिटिभ खालको भाइब्स दिँदो रहेछ है भन्ने खालले उनीहरूले त्यो कुरालाई पनि वैज्ञानिक रूपमा पुष्टि गर्दैछन्। र पश्चिमा देशका नागरिकहरू अहिले आएर इन्डियामा, नेपालका धेरै धार्मिक ठाउँहरूमा गएर यसका वैज्ञानिक आधारहरूलाई थप अध्ययन र अनुसन्धान गर्दै गइरहेको छन्। नेपालको सन्दर्भमा र भारतको सन्दर्भमा पनि अहिलेको अवस्थामा ज्योतिषप्रति को मान्छेहरूको लगाव र आकर्षण अत्याधिक वृद्धि हुँदै गइरहेको छ। प्रविधिको विकाससँगै पनि यसको आवश्यकता र महत्त्व अझ बढ्दै गएको होला। समग्रमा अहिले नेपाल, भारत र पश्चिमा देशहरूमा अझ अहिले त नेपालीहरू, भारतीयहरू विश्वका धेरै ठाउँहरूमा अध्ययन गर्न गइराख्नु भएको छ, विद्यार्थीहरू जागिर गर्न गइराख्नु भएको छ, रोजगारीको सिलसिलामा गइराख्नु भएको छ र उनीहरूको रहन सहन, लवाइ खुवाइले गर्दाखेरि पनि त्यो देशका नागरिकहरू वास्तवमा के रहेछ त यो भन्ने कुरामा थप चासो र चिन्ता दिइराखेका छन्।
अनि यो हरे राम हरे कृष्णहरू पनि अब पहिला पहिला त सुनिँदैन थियो नि त, हजुरभरि त विदेशीहरूले नै यो भनौँ न युनिभर्सिटीहरूमै वेद पढाउने भन्ने कुरा नै मैले सुनेको छु, यो के सही हो?
हो, अहिले भारतको धेरै विश्वविद्यालयहरूमा पनि अङ्ग्रेजी वैज्ञानिकहरू आएर अध्ययन र अनुसन्धान गर्छन्, उनीहरूले खोज गरिराखेको हामी पाउँछौँ। म पनि एउटा भारतको विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थी हो र हाम्रो यताको विद्यार्थीहरू संस्कृतमा पिएचडी गर्न जर्मन जान्छन्। जर्मनीमा संस्कृतको पिएचडी गर्ने विश्वविद्यालय छ। अमेरिकाको कति धेरै विश्वविद्यालयहरूमा गीता पढाइ हुन्छ र अमेरिकाको कति धेरै विश्वविद्यालयहरूमा ज्योतिष सम्बन्धी पनि पिएचडी गराइन्छ र त्यहाँ पढाउने प्रोफेसरहरू प्राय पश्चिमा नै छन्, अमेरिकनहरू नै छन्। जुन अमेरिकनले कहिले पनि नेपाल आएको छैन, कहिले पनि भारत आएको छैन, उनीहरूले कहिले पनि यो भारतवर्षलाई, यो भारत भूमिलाई अथवा यो दैविक भूमिमा उनीहरूले टेकेको छैन, तर उनीहरू गीता, भागवत जस्ता पुस्तकहरू पढेर, अध्ययन गरेर त्यसको वैज्ञानिक महत्त्वलाई बुझेर त्यहाँ चाहिँ प्रोफेसर भएर काम गरिराखेको छन्। तर हाम्रो देशको सन्दर्भमा, हाम्रो समाजको सन्दर्भमा अझै पनि हामीले हाम्रो यो प्राचीन विज्ञानलाई एउटा कर्मकाण्डीको रूपमा मात्र प्रयोग गऱ्यौँ र यसको वैज्ञानिक महत्त्वको बारेमा अझै पनि न आफू बुझ्न सक्यौँ न अरूलाई बुझाउन सक्यौँ।
यसको वैज्ञानिक महत्त्व चाहिँ के कस्ता रहेछन् त?
ज्योतिषशास्त्र आफैमा विज्ञान हो। अब हामी त अझ के भन्छौँ भने ज्योतिषशास्त्र चाहिँ आधुनिक विज्ञानको पनि पिता हो। आधुनिक विज्ञान ज्योतिषशास्त्रबाट नै विकास हुँदै गइराखेको हो।
हो, हजुर।
ज्योतिषशास्त्रले ग्रहहरूको गणना गर्ने कुराहरू, ग्रहको गतिको कुराहरू, ग्रहको अवस्थाको कुराहरू को व्याख्या गरेको छ र आधुनिक रूपमा पनि आधुनिक विज्ञानले पनि त्यस्तै गरेर ग्रहको गति, ग्रहको अवस्थाको बारेमा व्याख्या र विश्लेषण गर्छ। यिनीहरू समान छन्।
हो, त्यही ग्रहको गति अनुसार नै तपाईँको दिन रातको कुराहरू भयो, मौसमका कुराहरू भयो, होइन?
अब ग्रह मौसमको कुराहरू भयो,
अब त्यसैले गर्ने प्रभावहरू नै क्यालकुलेसन गर्ने हो कि अरू के हुन्छ?
हो त्यसै हो। अब चाहिँ सूर्य आदि, सूर्य सहितका 9वटा ग्रहहरूले पृथ्वीमा रहेका जड र चेतन भन्छौँ हामी चाहिँ, प्राण भएका लिभिङ थिङ्स र प्राण नभएका नन लिभिङ थिङ्स दुईटैले प्रभावित तुल्याउँछ। उदाहरणको लागि सूर्य जता जता सूर्य हिँड्दै गर्छन्, हिँडेको देखिन्छन्, त्यता त्यता सूर्यमुखी फुल घुम्दै गएको देखिन्छ।
घुम्दै गएको देखिन्छ। हजुर।
अर्थात् यसलाई सोझो भाषामा के बुझौँ भन्दाखेरि सूर्यले आफ्नो रश्मिको प्रभावले, आफ्नो किरणको प्रभावले सूर्यमुखी फुललाई आफूतिर आकर्षण गरिराखेको हुन्छ। जब सूर्य ढल्केर राति सूर्य अस्त बन्नुहुन्छ त्यसपछि त्यो कहीँ पनि हिल्दैन। त्यस्तै बिहान सूर्य उदय हुँदाखेरि कमलको फुल फक्रिँदै जान्छ सूर्यको किरणले गर्दाखेरि, सूर्यको ऊर्जाले गर्दाखेरि। जब राति सूर्य अस्त बन्नुहुन्छ त्यसपछि त्यो फुल फेरि ओइलाएर जान्छ अर्थात् मुर्झाएर जान्छ। त्यसैले यसबाट पनि के पुष्टि हुन्छ भने ग्रहले प्रभाव पारिरहेको छ, मानिसहरूलाई पनि प्रभाव पार्दछ।
प्रभाव पार्छ।
अहिले विज्ञानले पुष्टि गरेको एउटा अर्को के हो भने हामी चाहिँ चन्द्रमा ग्रहको कारणले गर्दाखेरि समुद्रमा ज्वारभाटा जान्छ, चन्द्रमा ग्रहले पानीलाई तरङ्गित तुल्याउँछ भन्ने खालले हामीहरू वैदिकले, ज्योतिषले, शास्त्रले त्यसलाई चाहिँ पुष्टि गर्दथ्यो भने अहिले आधुनिक विज्ञानले पनि वास्तवमा चन्द्रमामा भएको त्यो गुरुत्वाकर्षणको प्रभावले गर्दाखेरि समुद्रमा ज्वारभाटा जान्छ भन्ने खालले चाहिँ पुष्टि गरिरहेको छ।
जान्छ। हजुर, हो हो। ओके, अब यो अहिले डिजिटल प्लेटफर्महरू आइरहेको छ नि त, वेबसाइट, मोबाइल एप, एआई होइन, ले चाहिँ ज्योतिषशास्त्रलाई कसरी प्रवर्तन गरिरहेको मान्नुहुन्छ होइन?
ज्योतिषशास्त्र विभिन्न कालखण्ड हुँदै अहिलेको आधुनिक अवस्थासम्म आइपुग्दाखेरि यसको विकासको चरण पनि एकदमै सङ्घर्षपूर्ण छ। वैदिक कालमा ज्योतिषशास्त्रको अत्याधिक महत्त्व थियो। मध्य वैदिक कालमा पनि ज्योतिषशास्त्रको अत्यन्त राम्रो महत्त्व थियो। 18औँ र 19औँ शताब्दीमा जब पश्चिमा राष्ट्रहरूले आधुनिक विज्ञानमा फड्को मार्दै गए, त्यसपछि हाम्रो यो प्राचीन विज्ञान अलिकति ओझेलमा परेको जस्तो देखियो। उनीहरूले प्रविधिसँगै यसलाई वैज्ञानिक ढङ्गले विकास गर्दै गए, हामीले केवल कर्मकाण्डीको रूपमा मात्र यसलाई मान्दै गयौँ। तर पछिल्लो समयमा जब डिजिटल प्लेटफर्महरू आउँदै गए, जस्तै मोबाइलहरू आए, मोबाइल एप्सहरू बने, वेबसाइटहरू बने, होइन, अहिले आधुनिक अझ एआईको जमाना छ, यिनीहरू आउँदै गर्दाखेरि ज्योतिषमा नवीनतम खोजहरू पनि हुँदै गए।
एआईको कुराहरू आयो। हजुर।
धेरै ज्योतिषी साथीहरूले यसको प्रयोग गरेर आफूमा भएको ज्ञानहरू विश्वसामु फैलाउँदै गए। जस्तो हिजोको दिनमा कसैलाई पनि हिजोको जीवनशैली, हिजोको अशिक्षाको अवस्था, गरिबीको अवस्था,
एउटा सानो कुरा त अब जस्तो हामीले चाहिँ होइन मोबाइल एप्लिकेसनमै तपाईँको आज कति गते हो, आज एकादशी हो, द्वादशी हो भन्ने कुरा सामान्य सामान्य भनौँ न एउटा तिथिमिति हेर्नलाई चाहिँ सजिलो बनाएको छ होइन, जुनसुकै ठाउँमा पनि हेर्न सकियो।
एकादशी हो, जुनसुकै ठाउँमा पनि हेर्न सकियो। जुनसुकै ठाउँमा पनि मोबाइललाई प्रयोग गरेर आफ्नो जन्ममिति राखेर मान्छेले आफ्नो जन्मकुण्डली हेर्न सक्यो, अरूको जन्मकुण्डली हेर्न पनि पायो, जन्मकुण्डली मिलान गर्न पनि पायो।
हजुर हजुर हजुर
पहिला पहिला मान्छेहरूले ज्योतिष भएको ठाउँमा मात्र गएर वर र वधु, केटा र केटीको गुण मिलानहरू गर्ने गर्थे, विवाह जुट्छ कि जुट्दैन भन्ने कुराको ज्ञान लिने गर्थे।
हजुर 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 हजुर
अहिले मोबाइलमा आफैले केटा र केटीको जन्ममिति राखेर कुण्डली मिलान गरेर जुट्छ कि जुट्दैन भन्ने कुरा मोबाइल एप्सले नै देखाउँछ।
हो। भनेपछि अब यो आधुनिक विज्ञान हामीले कुरा गऱ्यौँ नि त होइन, अब आधुनिक विज्ञानले पनि तपाईँको भनौँ न हाम्रो यो वैदिक विज्ञान अथवा ज्योतिष शास्त्रलाई चाहिँ तपाईँको पुष्टि गर्दै गइरहेको छ भने यो बिच चाहिँ के सम्बन्ध चाहिँ के छ आधुनिक विज्ञान र यो बिचको सम्बन्ध अथवा चाहिँ अन्तर सम्बन्ध के छ होइन?
हजुर
जस्तो तपाईँको आधुनिक विज्ञानले पनि के भन्छ भने तपाईँको अहिले जस्तो हामीले भनौँ न दिन रातको कुराहरू, चिसो मौसम तातो मौसमको कुराहरू भनौँ न, यो ऋतुहरूको कुराहरूदेखि लिएर गएर सबै कुराहरू चाहिँ तपाईँको it's all depends upon the भनौँ न जस्तो तपाईँको चाहिँ पृथ्वीको लिने आफ्नै कक्षामा घुमिरहेको हुन्छ अनि त्यस पछाडि पृथ्वीले चाहिँ सूर्यलाई पनि घुमिरहेको हुन्छ भन्ने चलन छ होइन।
हजुर
त्यो अनुसार चाहिँ एउटा चाहिँ मैले बुझेको त्यति हो होइन, योभन्दा त धेरै भास्ट होला होइन।
हजुर।
के छ नि त गुरुबा अरू मैले बुझेको चाहिँ यति हो, तर योभन्दा
आकाशमा अवस्थित ग्रह र नक्षत्रहरूले केवल मान्छेको दैनिकी जीवनलाई मात्र प्रभावित पार्दैन। तपाईँले भने जस्तो यसले मौसमको अवस्थालाई पनि प्रभावित तुल्याइदिन्छ।
प्रभावित तुल्याइदिन्छ। हजुर
सूर्यको कारणले गर्दाखेरि मौसममा परिवर्तन आउँछ।
हजुर।
सूर्यको गतिको कारणले गर्दाखेरि अहिले जाडो हटेर गर्मी लाग्न सुरु भइराखेको छ। भोलि यही सूर्यको गतिको कारणले गर्दाखेरि जाडो महिना आउँछ। सूर्यको गति र सूर्यमा भएको तेजिलोपनाको कारणले ऋतुहरू परिवर्तनहरू हुँदै जान्छन् र सूर्य र चन्द्रमाको कन्जङ्सनले यी दुईटाहरूको सामञ्जस्यताले तिथिहरूको निर्माण हुँदै जान्छ। बारहरूको अवस्था पनि यिनै कारणहरूबाट तय हुँदै जान्छन्, जसले आधुनिक विज्ञानले पनि पुष्टि गर्दछ। जस्तै हामीले आइतबार मान्दछौँ, आइतबारको दिनमा सूर्यको प्रभाव तेजिलो हुन्छ, आइतबारको दिनको पहिलो प्रहरमा सूर्यको होरा हुन्छ भन्ने कुरा ज्योतिषशास्त्रले प्रमाण गर्दछ। यसैको आधारमा आधुनिक विज्ञानले पनि सूर्यको बारलाई, रविबारलाई चाहिँ सन्डे भनेर मानेको छ। त्यसपछि हामीले सोमबार मान्दछौँ। सोम भनेको चन्द्रमाको बार हो, संस्कृतमा सोम भन्छ। त्यसैलाई उनीहरूले मुन्डे अर्थात् मन्डेको रूपमा विकसित गर्दै गए। यसरी सातवटा ग्रहहरू सातवटा बारहरूमा रूपान्तरण हुँदै गएको छन्। र अर्को कुरा ज्योतिषशास्त्रले मान्दै आएको, मान्यता राखेको ग्रहका गतिका कुराहरू, चुम्बकीय कुराहरू, अघि हामीले भनेको जस्तो गुरुत्वाकर्षणका कुराहरू, ग्रहणका कुराहरू, यी धेरै अवस्थाका जुन व्याख्या र विश्लेषणहरू छन्, त्यो व्याख्या र विश्लेषणलाई आधुनिक विज्ञानले पुष्टि गर्दै गएको छ। कहिले पनि हामी यो सही र गलत मान्न सक्दैनौँ। ज्योतिष विज्ञानले दिएको एउटा समयमा ग्रहण लाग्ने र आधुनिक विज्ञानले दिएको अर्को समयमा ग्रहण लाग्ने भन्ने नै छैन, एक मिनटको पनि फरक छैन।
छैन, फरक छैन हो।
भने आधुनिक विज्ञानले अहिले नयाँ टेलिस्कोप आविष्कार गरेर, आधुनिक प्रविधिहरूको आविष्कार गरेर उसले ग्रहहरूको अवस्थालाई व्याख्या र विश्लेषण गर्छ, सहज तरिकाले हेर्छ भने हाम्रो प्राचीन
झन् झन् तपाईँको चाहिँ सहज तरिकाले चाहिँ विश्लेषण गर्न सक्नुभयो।
ऋषिमुनिहरूले आफ्नो योग, बल, साधना र आफ्नो ध्यान दृष्टिबाट नै यी सबै विज्ञानको चाहिँ प्रतिपादन गरे उनीहरूले। त्यसैले आधुनिक विज्ञान र ज्योतिष विज्ञानको अन्योन्याश्रित सम्बन्ध छ। तर ज्योतिषशास्त्र एउटा आधुनिक विज्ञानभन्दा अलि फरक कहाँनिर छ भने ज्योतिषशास्त्र पूर्ण रूपमा धर्ममा आधारित छ, धर्मको एउटा भाग हो।
आधारित छ। हजुर, भाग हो।
धर्म बिना, सनातन धर्म बिना र भगवानको दैविक शक्ति बिना ज्योतिषशास्त्र अपूर्ण छ। यो विश्वासमा आधारित छ।
विश्वासमा यसलाई भनौँ न, अब यो भन्नु पनि हजुरले, अब ग्रहहरूको मुभमेन्ट हुन्छ, मोसन हुन्छ होइन।
हजुर
अनि मैले सुनेको छु अब शनि यो स्थानमा छ, जन्मस्थानमा होइन, अब चन्द्रमा यो स्थानमा छ, सबै ग्रहहरू नै हुन् नि त।
हजुर
अब बुध, राहु, केतु भनौँ, यी सबै कुराहरूको चाहिँ अब घुमिरहेका छन् यिनीहरू होइन।
हजुर हजुर
तपाईँ जन्मेदेखि यी घुमिरहेका छन् नि त, अब तपाईँ हामी जन्मेदेखि यी घुमिरहेका छन् होइन।
घुमिराखेको
अब यो ज्योतिषशास्त्रले चाहिँ यो ग्रहहरू घुमे अनुसार चाहिँ तपाईँलाई यो यो हुन्छ होइन, तपाईँलाई चाहिँ पहिला यो थियो, अहिले यो भइरहेछ, पछि त्यो हुन्छ भन्ने कुराहरू चाहिँ भन्छ जस्तो लाग्छ मलाई भने।
भन्छ।
तर यो कुरालाई प्रमाणित त गरेको छैन होला नि त साइन्सले। तपाईँ यसलाई कसरी के भन्न चाहनुहुन्छ? अब ग्रहहरूले पार्ने प्रभाव
विज्ञानले पनि के पुष्टि गरेको छ भने ग्रहहरूको प्रभाव यो पृथ्वीमा छ। समयसँगै ग्रहहरू पनि आफ्नो गतिमा परिवर्तनशील भइराख्छन् र यसले मानव जीवनलाई त्यसै अनुसार सकारात्मक र नकारात्मक प्रभावद्वारा प्रभावित तुल्याइरहन्छन्।
तर के असर पार्छ भन्ने कुरा?
म अहिले एउटा सानो के उदाहरण दिन्छु भने एउटा व्यक्ति कुन ठाउँमा जन्म भयो, कुन मितिमा जन्म भयो र कुन स्थानमा जन्म भयो, त्यो आधारमा ज्योतिषीले उसको चिना बनाउँछ अथवा जन्मकुण्डली बनाउँछ।
हजुर। हजुर,
त्यो जन्मकुण्डलीको आधारमा त्यो बच्चा जन्मिँदाखेरि आकाशमा कस्तो खालको ग्रहहरू थिए, कुन कुन ग्रहहरू कुन कुन स्थानमा थिए भन्ने कुराको त्यो जन्मकुण्डलीमा उल्लेख गरिन्छ। र त्यो बच्चा जसरी हुर्किँदै जान्छ समयसँगै ग्रह पनि आफ्नो चालमा गतिमा चलायमान भइ नै राख्छन् र ग्रहहरू चलायमान हुँदै गर्दाखेरि कुन कुन समयमा ग्रहले त्यो बच्चाले कुन कुन राम्रो र नराम्रो फल दिन्छ भन्ने कुराको अध्ययन र व्याख्या ज्योतिषशास्त्रले गर्ने हो र ज्योतिषशास्त्र पढेको ज्योतिषीले यसलाई चाहिँ सेवामूलक ढङ्गले सेवा दिने हो।
हिँडिरहेको हुन्छ। हो। हजुर। हजुर।
तर आधुनिक विज्ञानले पनि अहिले के खालले पुष्टि गर्दछ भने हरेक कुराहरू परिवर्तनशील छ, हरेक कुराहरूको जन्म छ, मृत्यु छ, हरेक कुराहरू जड र चेतन वस्तुहरू जस्तो नन लिभिङ थिङ जुन निर्जीव वस्तु छ त्यो न जन्मिन्छ न मरेर जान्छ, तर समयअनुसार त्यसको स्वरूप पनि त परिवर्तन भएर जान्छ।
छ। परिवर्तन हुन्छ। हजुर।
ढुङ्गा चट्टान बन्छ, चट्टान बालुवा बन्छ, बालुवा गएर कुनै कालान्तरमा गएर माटोमा परिणत बन्छ।
हो।
यो चक्रलाई चाहिँ ज्योतिषशास्त्र के अरे आधुनिक विज्ञानले पनि प्रमाणित गर्दै आइरहेको छ।
Energy neither can be destroyed nor be created but it can be transform from one from the another भनेको यही हो,
हो, यस चाहिँ परिवर्तनशील भइरहेको छ। अब ज्योतिषशास्त्रले पनि के भन्छ भने मान्छेको समयसँगै मान्छेको यो शरीर नाशवान भएर गए पनि ऊभित्रको ऊर्जा र ऊभित्रको आत्मा चाहिँ कहिले पनि मर्दैन, यो फेरि ट्रान्सफर भएर जान्छ होइन, जसलाई हामी यसलाई चाहिँ पुनर्जन्मको रूपमा चाहिँ बुझ्ने गर्दछौँ।
परिवर्तनशील भइरहेको छ। हजुर। हो हो। पुनर्जन्म। ओके, भने पछाडि यो ग्रहहरूले पार्ने प्रभावलाई चाहिँ तपाईँको ग्रहहरूको मोसनको आधारमा, गतिको आधारमा चाहिँ
ग्रहहरूको गतिको आधारमा हुन्छ, जसलाई हामीले दशाको रूपमा विभाजन गरेका छौँ। ज्योतिषशास्त्रले तीन प्रकारको दशाहरूलाई चाहिँ विकास गरेको छ, विंशन्तरी दशा, त्रिभागी दशा र योगिनी दशा भन्ने हुन्छ। जस्तो हामीले कुन समयमा त्यो व्यक्तिलाई राहु चल्छ, कुन समयमा सूर्य चल्छ, कुन समयमा शनि चल्छ, कुन समयमा सङ्कटा चल्छ, सिद्धा चल्छ, उल्का चल्छ आदि कुराहरू चाहिँ ग्रहको गतिको आधारमा निर्धारण हुन्छ। त्यो प्रत्येक व्यक्ति अनुसार फरक हुन्छ।
हजुर।
व्यक्ति जन्मिँदाखेरि चन्द्रमाको अवस्था के थियो, चन्द्रमाको आधारमा यी तय हुँदै जान्छन् र समयसँगै यिनीहरू परिवर्तनशील भइ नै राख्छन्।
मानिसको जीवनलाई चाहिँ यो ग्रहले कसरी प्रभाव पार्छ?
मानिसको जीवनलाई कसरी प्रभाव पार्छ भने जस्तो 9वटा ग्रहहरूको आफ्नो स्वभाव छ, आफ्नो स्वरूप छ, आफ्नो गति छ, आफ्नो अवस्था छ। कुनै मान्छे एकदमै साहसी हुन्छ, साहसी हुने मान्छेको लागि सूर्य ग्रहले प्रभावित तुल्याइराखेको हुन्छ। जुन व्यक्तिको सूर्य बलियो छ त्यो मान्छे साहसी हुने हो।
हो
जुन व्यक्तिको मङ्गल ग्रह बलियो छ त्यो मान्छे अझ बढी साहसी हुन्छ।
हो।
त्यस्तो व्यक्तिले आर्मी, पुलिस, खेलकुद खेल्ने, साहसी कामहरू गर्ने गर्दछ। कुनै मान्छे एकदम डराउने खालको हुन्छ, डराउने मान्छेको चाहिँ सूर्य ग्रह कमजोर हुन्छ। सूर्य आत्मकारक ग्रह हो। सूर्यबाट हामी के बुझ्छौँ भने आत्मबल र आत्मविश्वास बलियो भएको मान्छेमा सूर्यको प्रभाव बढी छ।
हजुर,
आत्मविश्वास र आत्मबल कमजोर भएको मान्छेमा सूर्यको अवस्था एकदम कमजोर छ, होइन?
कम छ।
कुनै मान्छेको मन स्थिर छ, मन शान्त छ, मन स्थिर अवस्थामा छ भने त्यो मान्छेको लागि चन्द्रमा ग्रह बलियो छ। मान्छेको मन भड्किराखेको छ, चञ्चले भइराखेको छ भने हामी के बुझ्छौँ भन्दाखेरि चन्द्रमा उसको लागि अनुकूल छैन।
जसरी चन्द्रमाले समुद्रमा ज्वारभाटा ल्याउँछ, समुद्रलाई नै तरङ्गित तुल्याइदिन्छ पानीलाई, त्यस्तै चन्द्रमाले हाम्रो मनलाई र हाम्रो शरीरभित्र भएको जलीय अवस्थालाई पनि तरङ्गित तुल्याइदिन्छ। जस्तो बुध ग्रह राम्रो भएको मान्छे बैङ्किङ सेक्टरको लागि राम्रो बन्न सक्छ, एउटा राम्रो ज्योतिषी बन्न सक्छ, एउटा राम्रो प्रोफेसर बन्न सक्छ, बोलेर प्रभावित तुल्याउने पेसाका लागि राम्रो बन्न सक्छ। र त्यो बुध नराम्रो जसको जन्मकुण्डलीमा छ भने त्यस्तो व्यक्तिहरू बोलीमा रुखोपना भएको, बोलेर खान नसक्ने, बोल्न नसक्ने, लाज मान्ने, होइन, हेजिटेसन फिलिङ गर्ने खालको चाहिँ हुने हुन्छ। यसै गरी शनि बलशाली जुन व्यक्तिको छ भने त्यस्तो व्यक्ति राम्रो नेतृत्व गर्न सक्ने क्षमता भएको हुनसक्छ, त्यस्तो व्यक्ति राम्रो न्यायाधीश हुनसक्छ। शनि न्यायको कारक हो। र शनि बलशाली भएको व्यक्ति जहिले पनि आफ्नो कर्म गरिराख्छ, जस्तो सुकै सङ्घर्ष र कठिन परिस्थितिमा पनि आफ्नो गरिराखेको कामलाई चाहिँ निरन्तरता दिइ नै राख्ने हुन्छ। शनि कमजोर भएको मान्छेको जीवनमा दुःख र कष्टहरू आइ नै राख्छन्। शनि कमजोर भएको मान्छे जहिले पनि अन्यायमा परिराख्छ, उसले अरूलाई पनि न्याय दिन सक्दैन, आफू पनि अन्यायमा परिराख्छ। त्यसैले प्रत्येक व्यक्तिको जन्म अनुसार ग्रहहरूले फरक किसिमले प्रभावित तुल्याइराखेको भएर यो संसारमा जति पनि हामी सबै प्राणीहरू छौँ फरक फरक स्वभावका छौँ। कुनै व्यक्तिमा कुनै ग्रहको प्रभाव अलि बढी छ, कुनै व्यक्तिमा कुनै ग्रहको प्रभाव अलिकति बढी छ। त्यसरी प्रभावित तुल्याइराखेको हुन्छ यिनीहरूले।
अनि यो मान्छेको करियर, स्वभाव अनि भाग्यलाई चाहिँ कुन कुन ग्रहहरूले प्रभाव पार्दछ?
करियरको हकमा पनि सबै ग्रहको प्रभाव रहन्छ। प्रभाव कुन ग्रहले पार्ने नपार्ने भन्ने नै हुँदैन। आकाशमा सबै ग्रहहरू घुमिनै राखेको हुन्छन् आफ्नो गतिमा, सबै ग्रहले प्रभावित तुल्याइ नै राखेको हुन्छन्। अब पेसाको हकमा पनि कुनै व्यक्तिले सरकारी जागिरको लागि वर्षौँ मेहनत गर्छ तर सरकारी जागिर खान सक्दैन। सरकारी जागिरको लागि सूर्य ग्रह कारक मानिन्छ। जुन व्यक्तिको सूर्य ग्रह बलशाली छ, सूर्यको अवस्था जन्मकुण्डलीमा एकदमै राम्रो छ भने त्यो व्यक्तिले सरकारी सेवामा, सरकारी जागिरको क्षेत्रमा राम्रो लाभ प्राप्त गर्न सक्दछ। जागिरको सन्दर्भमा कुनै व्यक्तिको बृहस्पति ग्रह, बुध ग्रह जस्ता ग्रहहरू राम्रो छ भने त्यस्तो व्यक्ति राम्रो प्रोफेसर बन्न सक्छ, राम्रो ज्योतिष बन्न सक्छ, राम्रो अध्ययनशील अध्ययन गर्ने व्यक्ति बन्न सक्छ, एउटा राम्रो प्राध्यापक बन्न सक्छ, प्रोफेसर बन्न सक्छ, वैज्ञानिक बन्न सक्छ भने जस्तै व्यक्तिले गर्ने कार्यका लागि पनि ग्रहहरूले चाहिँ प्रभावित तुल्याइरहन्छन्। राम्रो डक्टर बन्नलाई, राम्रो नर्स बन्नलाई मङ्गल ग्रहले साथ दिएको हुनपर्छ। होइन भने डक्टर बन्न सबैलाई रहर हुन्छ, सबैले चाहन्छ, तर किन बन्न सक्दैनन् भन्दाखेरि उनीहरूको कुण्डलीमा मङ्गल ग्रहको अवस्था कमजोर छ। सरकारी जागिर किन हुन सक्दैनन् भन्दाखेरि उनीहरूको कुण्डलीमा सूर्य ग्रहको अवस्था कमजोर छ भने जस्तै सबै ग्रहहरूले व्यक्तिको पेसामा पनि प्रभावित पार्दछ। जुन व्यक्तिले ग्रह आफ्नो कुण्डलीमा भएको राम्रो ग्रह अनुसार, ग्रहले दिन खोजेको फल अनुसार यदि कर्म गर्दछ भने ऊ चाँडो सफल हुन्छ। ग्रहले डक्टर बनाउन खोजिरहेको छ तर बलजप्ती ऊ मान्छे ज्योतिष बन्न गयो भने सफल नहुन सक्छ।
नहुन सक्छ।
ग्रहमा आध्यात्मिक कारक ग्रहहरू सक्रिय छन्। शुक्र जस्तो
तर त्यो चाहिँ कसरी थाहा पाउने होला त?
ग्रहहरूको अवस्थाहरू जानकारी पाउनको लागि त अब ज्योतिषशास्त्र अध्ययन गरेको ज्योतिषीहरूले नै थाहा पाउने हो।
ज्योतिष गरेको सेवा लिनुपर्ने हुन्छ।
एउटा राम्रो अध्ययन गरेको एउटा विद्वान गुरुहरूले यसको चाहिँ व्याख्या गर्न सक्छन्, यसको बारेमा चाहिँ तपाईँहरूले जानकारी गराउन सक्छन्।
अब जस्तो यो अब ज्योतिष शास्त्रकै कुरा गर्दैछौँ हामी होइन, यसमा अब योगहरू भनिन्छ नि त, यो योगहरू चाहिँ के कस्ता हुन्छन् होइन, अनि अब भनौँ न कुन योग भयो भने राम्रो, कुन योग भयो भने नराम्रो होइन, यसलाई चाहिँ कसरी व्याख्या गर्न सकिन्छ?
हजुर हजुर हजुर। योग भन्ने बित्तिकै हामी एकभन्दा बढी चिजहरू एक ठाउँमा जोडिएर बन्ने शक्तिलाई योग भन्ने बुझ्छौँ।
योग भन्छौँ। हजुर।
यो ज्योतिषशास्त्रको पनि मत हो, यो योग भन्ने शब्दको परिभाषा पनि त्यही नै हो। कुण्डलीमा पनि हाम्रो कुण्डलीमा 12वटा राशिहरू हुन्छन् र त्यो 12वटा राशिहरूमा ग्रहहरू फरक फरक किसिमले बसिराखेको हुन्छन्। जब कुनै पनि ग्रह एकभन्दा बढी ग्रहहरू एक ठाउँमा बस्दछन् भने त्यसले एउटा योगको निर्माण गर्छ। यदि मित्र ग्रहहरू राम्रो ठाउँमा गएर बसेको छन् भने त्यसले शुभ योगहरू निर्माण गर्दछ, जसले हामी राजयोग पनि भन्दछौँ। अशुभ ग्रहहरू शुभ ठाउँमा गएर योग बनाएर बसिदिएको छ भने तिनी योगहरू चाहिँ राम्रो मानिँदैनन्। त्यसले ज्योतिषशास्त्रमा योगहरू हजारौँ प्रकारका योगहरूको व्याख्या गरिएको छ र तिनी योगै योगहरू मिलेर अझ राजयोगहरू निर्माण बन्छन्, राजयोगहरू बन्दछन्, जसलाई हामी राजयोगको रूपमा बुझ्दछौँ। अब के हुन्छ यसलाई भन्दाखेरि, जस्तो मानौ अहिले सबैभन्दा प्रचलित योग कालसर्प योग भनेर अहिले जताततै सुनिन्छ। कालसर्प योग राहु र केतुको कारणले बन्ने योग हो। अग्रे राहु पृष्ठ केतु तदन्तर शेषग्राम, अगाडि राहु पछाडि केतु र त्यसको बिचमा सबै ग्रहहरू पऱ्यो भने त्यो कालसर्प योग भन्छ। र कालसर्प योग परेको मान्छेको पारिवारिक जीवन र त्यो घरको आर्थिक र सामाजिक त्यो व्यक्तिको सामाजिक अवस्था एकदम कमजोर तुल्याइदिन्छ। अहिले त्यो व्यक्तिले प्रगति गर्न, सङ्घर्ष के अरे समृद्धि प्राप्त गर्नलाई निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ। कुनै व्यक्तिको कुण्डलीमा धनयोग हुन्छ, धनयोग निर्माण भएको व्यक्तिले जीवनमा अत्याधिक धन कमाउने, धनी हुने, जस्तोसुकै दरिद्रको घरमा जन्म भए पनि त्यो व्यक्तिले बिस्तारै धन आर्जन गरेर, पराक्रम गरेर धन आर्जन गर्ने, धनी हुने खालको बन्न सक्छ। यसै गरी अन्य शुभ योगहरू हुन्छन्, जस्तो बुधादित्य योग हुन्छ। बुध र सूर्य ग्रहले बनाउने योग हो बुधादित्य योग। बुधादित्य योग परेको मान्छे साहसी हुने, बोली मिठास भएको हुने, होइन, यस्तो व्यक्तिहरू व्यापारी हुने, बिजनेस गर्न सक्ने, व्यापारिक दिमागको बिजनेस माइन्ड भएको मान्छेहरू बन्न सक्छन्। यस्ता खालका योगहरू, हजारौँ योगहरूको व्याख्या चाहिँ ज्योतिषशास्त्रमा भएको छ।
ओके, भनेपछि अब अशुभ ग्रह र योग हुन्छ नि त होइन, योबाट बच्नको लागि चाहिँ के के गर्नुपर्छ त?
हजुर, योगहरूबाट बच्नको लागि कुन ग्रहले योग बनाएको छ
शुभलाई त अब केही फरक परेन, शुभ छ भने त अब यतिकै भइहाल्छ, अथवा चाहिँ
सबैभन्दा पहिले हाम्रो जन्मकुण्डलीमा कुन ग्रहहरू अशुभ छन् र कुन कुन अशुभ ग्रहहरूले अशुभ योग बनाएको छन् त्यो कुरा जान्न जरुरी छ। त्यो पनि ज्योतिषीहरूले हेरेर बताउने कुरा भयो।
हजुर हजुर।
जुन ग्रहले अशुभ योग निर्माण गरेको छ त्यो ग्रहको नै स्वस्ति शान्ति गर्न जरुरी हुन्छ। जस्तो चन्द्रमा र शनि ग्रह एक ठाउँमा बस्यो भने त्यसले विष योग निर्माण गर्छ। विष योग भएको व्यक्तिको जीवन पनि सङ्घर्षपूर्ण हुन्छ। यो दुर्भाग्यकारक ग्रहहरू हुन् यिनीहरू। जुन व्यक्तिको जन्मकुण्डलीमा शनि र चन्द्रमाले विष योग बनाएको छ भने अब त्यस्तो व्यक्तिले शनि र चन्द्रमाको नराम्रो प्रभावबाट बच्नका लागि उपायहरू गर्नुपर्छ। चन्द्रमाको नराम्रो प्रभावबाट बच्नको लागि पूर्णिमाको व्रत बस्न सकिन्छ। पूर्णिमाको दिनमा राति चन्द्रमा देखिएको बेलामा चन्द्रमालाई जल चढाउने, चन्द्रमाको पूजा गर्ने, साधना गर्ने, ध्यान गर्ने। पूर्णिमाको रातमा ध्यान गर्ने मान्छे, साधना गर्ने मान्छे बढी सृजनशील र चाँडै सिद्धि प्राप्त हुन सक्ने भन्ने शास्त्रको मान्यता छ। शनि ग्रहको लागि रुद्राभिषेकहरू गर्ने, हनुमान चालिसाहरू पढ्ने, शनि चालिसाहरू पढ्ने, शनिबारको व्रत बस्ने, खिचडी खाने, खिचडी बाँड्ने, होइन, यस्ता थुप्रै खालका उपायहरू छन्। त्यो ज्योतिषीले दिएको सल्लाह अनुसार उपाय गरेको खण्डमा यसको नराम्रो प्रभावबाट चाहिँ बच्न सकिन्छ।
ओके, अनि यो विवाहमा अथवा सम्बन्धमा चाहिँ कुन कुन योगहरू चाहिँ राम्रा हुन्छन् होइन, यसका चाहिँ राम्रा पक्षहरू के हुन्, कुन कुन चाहिँ तपाईँको विवाह अथवा सम्बन्ध जोड्दाखेरि पनि यो के अरे ग्रहहरूको प्रभावले सम्बन्ध बलियो हुने, वैवाहिक जीवन राम्रो हुने के हुन्छ गुरुबा यसमा चाहिँ?
हजुर हजुर हजुर। ग्रहहरूको सामञ्जस्यताले नै मान्छेहरूको सम्बन्ध राम्रो र नराम्रो हुन्छ भन्ने हो। जस्तो तपाईँ र मेरो सम्बन्ध के छ भनेर बुझ्नको लागि तपाईँको जन्मकुण्डलीमा ग्रहहरूको अवस्था के छ र मेरो जन्मकुण्डलीमा ग्रहहरूको अवस्था के छ र तपाईँमा भएको ग्रहहरूको प्रभाव र ऊर्जा र ममा भएको ग्रहको प्रभाव र ऊर्जा यदि मिल्दोजुल्दो छ भने सम्बन्ध राम्रो हुन्छ, यदि मिल्दोजुल्दो छैन भने नराम्रो हुन्छ।
राम्रो हुन्छ। हजुर हजुर।
त्यस्तै विवाहको सन्दर्भमा पनि विवाह गर्ने केटा र केटी बिचको ग्रहहरूको अवस्थालाई साङ्गो पाङ्गो ढङ्गले एकदम विस्तृत रूपमा अध्ययन गरेर चाहिँ ज्योतिषीहरूले त्यसको फलित गर्दछन्, अर्थात् व्याख्या गर्दछन्। त्यसैले नै केटा र केटीको गण र गुण मिलाउने चलनहरू छ। जस्तो नाडी मिलाउन पर्ने चलनहरू छ, गण मिलाउन पर्छ, गुण मिलाउन पर्छ, राशि मिलाउन पर्छ। हाम्रो राशि पनि मिल्दोजुल्दो हुनपर्छ। जस्तो मेष राशि भएको व्यक्ति र कन्या राशि भएको व्यक्तिको बिचको विवाह हुने कि नहुने, मेष राशि भएको व्यक्ति र वृश्चिक राशि भएको व्यक्तिको बिचमा विवाह हुने कि नहुने, यस्ता खालका कुराहरू पनि ज्योतिषशास्त्रमा छन्। अब विवाहको हकमा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि कुनै मान्छेको विवाह ढिलो हुने हुन्छ, विवाह ढिलो गराउँछ, एउटा उमेर पुगिसकेर पनि त्यसको विवाह भइराखेको हुँदैन। त्यसको लागि कुन ग्रह बाधक छ, 9वटा ग्रहहरूमध्ये कुन ग्रहकोले अवरोध गरिकन गरेको भएर त्यो व्यक्तिको विवाह ढिलो भइरहेछ भन्ने कुराको पहिचान गर्ने र त्यो ग्रहसँग सम्बन्धित उपायहरू गरेको खण्डमा चाहिँ चाँडो विवाह हुन्छ भन्ने मान्यता हुन्छ।
त्यो बिहे भइहाल्छ फेरि।
तर विवाह जुराउने कुरा, कस्तोसँग विवाह गर्ने भन्ने कुरा यो अलिकति विस्तृत रूपमा नै हेराउन पर्छ, यसको लागि जुराउन पर्छ।
ए ओके,
किनभने यसमा एउटै कुरा मात्र जुराएर हुँदैन। अहिले पछिल्लो समयमा यो मोबाइल एप्सहरूबाट हेरेर सामान्य गणगुणहरू जुर्ने बित्तिकै हाम्रो जुर्यो भनेर विवाह गरिँदै आइरहेको छ। यसले गर्दाखेरि त्यसपछि कालान्तरमा गएर चाँडै नै व्यक्तिहरूमा डिभोर्स हुने, मनमुटाव हुने, सन्तानहरू नजन्मिदिने, विचारहरू नमिल्ने, झैझगडा हुने, अशान्ति हुने खालको पनि लक्षणहरू देखिन्छ। अहिले प्रचलनमा नआएको तर ज्योतिषशास्त्रले सधैँ यो कुराहरूमा सजग रहनुहोस् भनेका कुराहरू, जस्तो विवाह गर्दाखेरि षडाष्टक योगहरू हेर्नुपर्छ। के कन्या र वरको, केटा र केटी को राशिको दुईवटै राशिहरूको छैटौँ र अष्टम राशि पर्नु हुँदैन, यसलाई चाहिँ षडाष्टक योग भन्छन्।
केटीको राशिदेखि केटाको राशि, केटाको राशिदेखि केटीको राशि छैटौँ अथवा आठौँ परेको खण्डमा त्यसलाई चाहिँ षडाष्टक योग भनिन्छ। षडाष्टक योगमा विवाह गर्नु वर्जित मानिन्छ। षडाष्टक योग दुई प्रकारको हुन्छ, मृत्यु षडाष्टक योग र प्रीति षडाष्टक योग भन्ने हुन्छ। अझ मृत्यु षडाष्टक योगमा विवाह गरेको खण्डमा त्यसले मृत्युतुल्य फल दिन्छ भन्ने मान्यता हुन्छ, होइन। नवपञ्चक योग भन्ने हुन्छ। केटा र केटीको राशिबाट काउन्ट गर्दै जाँदाखेरि दुइटैको राशिहरूको डिस्टेन्स 9th र 5th हुनु हुँदैन, नवपञ्चक योग। यस्तो अवस्थामा विवाह गरेको खण्डमा सन्तान जन्मिँदैनन्, बन्ध्या योग पर्दिन सक्ने हुन्छ। दीर्घद्वादश योग भन्ने हुन्छ एउटा, केटा र केटीको राशिबाट काउन्ट गर्दाखेरि दोस्रो र 12औं राशि पनि पर्नु हुँदैन भन्ने मान्यता हुन्छ।
हजुर।
यस्तै गरी नाडीको कुराहरू छ। आदि आदि नाडी परेको खण्डमा केटा र केटीको विवाह नगर्नु, मध्य मध्य परेको खण्डमा मध्य नाडी पर्छ नगर्नु, अन्त्य अन्त्य परेको खण्डमा अन्त्य नाडी पर्छ विवाह नगर्नु भन्ने मान्यता हुन्छ। शास्त्रमा लेखेको छ, आदि नाडी वरमन्ती मध्य नाडी च कन्यकाम अन्त्य नाडी द्वयोर मृत्यु नाडी दोषम तेजेत बुध भन्छ। आदि नाडी परेकोमा विवाह गरेको खण्डमा वरमन्ती वरलाई मृत्युले फल दिन्छ। मध्य नाडी च कन्याकाम, यदि मध्य मध्य नाडीमा विवाह गरेको छ भने त्यसले कन्यालाई असर गर्छ। त्यसैले अन्त्य नाडी द्वयोर मृत्यु, अन्त्य नाडीमा विवाह भएको छ यदि भने त्यसले दुवैजनाको जीवन चाहिँ मृत्युतुल्य बनाइदिन सक्ने हुन्छ। त्यसैले विवाह जुराउने कुराहरू, विवाहसँग सम्बन्धित कुराहरू जुराउनको लागि चाहिँ समय लिएर योग्य गुरुहरूबाट विस्तृत रूपमा नै हेरेर विवाह गर्दा चाहिँ उत्तम हुने हुन्छ।
हजुर। अनि अर्को यो पेसा अथवा व्यवसाय गर्दाखेरि चाहिँ तपाईँको भनौँ न
हजुर,
के छ ज्योतिषशास्त्र अनि यो वास्तु के हुन्छन्?
वास्तुशास्त्र पनि पछिल्लो समयमा निकै प्रचलित छ।
हजुर।
अहिलेको समयमा वास्तुको आवश्यकता पनि निकै बढ्दै गइराखेको छ। वास्तु पनि ज्योतिषशास्त्रभित्रको एउटा चाहिँ अङ्ग हो।
हजुर।
ज्योतिषका धेरै अङ्गहरू छन्, त्योमध्ये वास्तु पनि एउटा अङ्ग हो। यदि हाम्रो वास्तु मिलेन, हामी बस्ने घरको वास्तु मिलेन भने घर अस्वस्थ रहन्छ। हामी मान्छेको शरीरभित्रका अङ्गहरू स्वस्थ छैनन् भने, मिलेको छैनन् भने हामी अस्वस्थ हुन्छौँ व्यक्ति।
हजुर।
त्यस्तै हामी काम गर्ने कोठाभित्रको वास्तु मिलेन भने त्यो पनि अशुभ नै मानिन्छ।
हजुर।
वास्तुको अर्थ हामी बस्ने वासस्थान, काम गर्ने होस्, बस्ने होस्, सुत्ने होस्, जुनसुकै ठाउँको ठाउँ र हाम्रो शरीरबीचको सामञ्जस्यता मिलेको छ कि छैन भन्ने कुराको अध्ययन र अनुसन्धान वास्तुमा हुन्छ। जस्तो अहिले आधुनिक विज्ञानले पनि प्रतिपादन गरेको कुरा, व्याख्या गरेको कुरा, सबैभन्दा बढी शक्ति र एनर्जी पूर्वतिर हुन्छ भनेर आधुनिक विज्ञानले पनि मान्दछ र ज्योतिष विज्ञानले पनि यसैलाई नै मान्दछ। उत्तरतर्फ पनि शुभ अथवा सकारात्मक ऊर्जाहरू हुन्छ भन्ने कुराको मान्यता रहन्छ। दक्षिणतर्फ सबैभन्दा नराम्रो खालको एनर्जीहरू हुन्छ भनेर साइन्सले पनि बताइराखेको छ।
हजुर।
ज्योतिषशास्त्रले त झन् दक्षिणतर्फ भनेको भूत प्रेत होइन, पितृहरूको वासस्थान हुन्छ भन्ने कुराले व्याख्या गरेको छ। अब शुभ काम गर्ने व्यक्तिले आफ्नो कार्यालयमा दक्षिणतर्फ मुख फर्काएर बसेर व्यापार गर्छ भने उसको व्यापार कसरी सुध्रिन्छ होला? कुनै व्यक्तिले घर निर्माण गर्दाखेरि घरको मूल ढोका दक्षिणतर्फ बनाइदिएको छ भने त्यो घरमा कसरी शान्ति हुन्छ होला? जुन कोणमा, जुन डाइरेक्सनमा भूत प्रेतहरूको वास हुन्छ, नराम्रो खालको भाइब्सहरू हुन्छ, नराम्रो एनर्जीहरू हुन्छ, त्यही ठाउँमा हामीले शुभ कर्म गर्न खोज्दाखेरि चाहिँ शुभ फल प्राप्त हुन सक्दैन।
त्यसको फल प्राप्त हुँदैन। हजुर।
हामीले डाइरेक्सनमा प्रत्येक दिशामा, प्रत्येक डाइरेक्सनमा जुन जुन खालको एनर्जीहरू छ त्यही त्यही डाइरेक्सन अनुसार काम गऱ्यौँ भने त्यो सफल हुन्छ। जस्तो पूर्व र दक्षिणतिरको बिचको कोणलाई हामी आग्नेय कोण भन्छौँ। आग्नेय भन्ने बित्तिकै अग्निसँग सम्बन्धित कोण हो र त्यो कोणमा हामीले घरको किचन राख्यौँ भने त्यो मिल्यो, किन अग्नि हो, अग्नितिर राख्यौँ।
अग्नि हो।
इलेक्ट्रिकसँग सम्बन्धित कुराहरू चाहिँ राख्न मिल्यो, तर त्यो आग्नेय कोणमा कसैले आफ्नो फेस उतातिर फर्काएर ध्यान गर्दछ भने त्यो मान्छेले ध्यान गर्न सक्दैन, किनकि
अनि त्यहाँनिर तपाईँको के अरे रिजर्भ ट्याङ्की नै बनाउन नमिल्ला, पानीको काम बनाउनु मिल्दैन, आगोमै राख्नु पर्यो।
रिजर्भ ट्याङ्की पनि हो, पानीको सोर्स पनि बनाउन मिल्दैन। आगोलाई राख्ने ठाउँलाई आगो राख्ने हो, पानी राख्ने ठाउँलाई पानी नै राख्ने हो, होइन, स्टोर राख्ने ठाउँलाई स्टोर नै राख्ने हो।
हजुर। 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 हजुर।
हाम्रो नाक हुने ठाउँमा नाक नै हुन्छ, कान हुने ठाउँमा कान नै हुन्छ, पेट हुने ठाउँमा पेट नै हुने हो।
हजुर। हो हो हो। ए ओके। हो हो।
त्यसैले अहिले चाहिँ मान्छेहरूले आधुनिक समयमा आउँदै गर्दाखेरि घरहरू, सुविधा सम्पन्न घरहरू निर्माण गरिराख्नु भएको छ, होइन। मान्छेहरूको जीवनशैली पनि परिवर्तनशील हुँदै गइराखेको छ, होइन। मान्छेहरूको लवाई खवाई आदि इत्यादिहरू धेरै परिवर्तन भइराखेको छन्। त्यसले गर्दाखेरि हाम्रो ज्योतिषशास्त्रले दिएको मूल्य र मान्यताभन्दा विपरीत यदि मान्छे चलिराखेको छ भने त्यो मान्छे अवश्य कहीँ न कतै दुखी अवस्थामा नै छ। र अर्को कुरा, ज्योतिषशास्त्रसँगै रङको समायोजनको कुराहरू पनि यसलाई हामी जोड्न सक्छौँ, कलरको कुराहरू। यो अहिलेको आधुनिक विज्ञानले पनि प्रतिपादन गरेको कुरा हो। ज्योतिषशास्त्रले सूर्य ग्रहसँग सम्बन्धित रातो रङलाई प्रतिपादन गर्छ। रातो रङ भनेको ऊर्जाको हो, यो भनेको सकारात्मकताको प्रतीक हो, यो जोस जाँगरको प्रतीक हो। रातो भनेको खतराको पनि सङ्केत हो। यसलाई ठ्याक्कै आधुनिक विज्ञानले पनि यसरी नै प्रतिपादन गर्छ। आधुनिक विज्ञानले पनि डेन्जरको ठाउँमा डेन्जर लेखेर रातो रङले नै प्रयोग गरेको छ।
लाइट रातो रङै लगाएको हुन्छ।
हो, हाम्रो वैदिक विज्ञानमा कालो रङलाई न्यायको प्रतीकको रूपमा मानिन्छ।
हजुर हो।
कालो रङलाई। यो जहाँ त्यसैले अहिले आधुनिक रूपमा पनि जस्तो न्यायालयमा काम गर्ने वकिलहरूले कालो कोट लगाउनु पर्ने कारण त्यही हो। कालो न्यायसँग सम्बन्धित हुन्छ।
हो।
जुन मान्छेसँग कालो छ, जुन मान्छे कालो रङलाई त्यसले प्रयोगमा ल्याएको छ, त्यो व्यक्तिको आँखा तराजु समान हुन्छ, एकदम बराबर न्याय दिन सक्ने क्षमताको हुन्छ।
हो, हो।
त्यसैले रङको कुरालाई पनि आधुनिक विज्ञानले, हाम्रो जुन वैदिक विज्ञानले प्रतिपादन गरेको कुरा हो, आधुनिक विज्ञानले पनि त्यसलाई स्वीकार गरेको छ। त्यस्तै वास्तुको कुरा पनि हाम्रो वैदिक विज्ञानमा वास्तुको कुराहरू छ। वास्तुअनुसार नै द्वारिका निर्माण भएको, वास्तुअनुसार नै रावणको लङ्का निर्माण भएको थियो, वास्तुअनुसार नै भगवानका शङ्खचक्र गदापद्महरू निर्माण भएका थिए वास्तुअनुसार। र अहिले पनि आधुनिक विज्ञानले पनि कमसेकम यो भित्रको धेरै कुराहरूलाई स्वीकार गरिसकेको छ। अहिले इन्जिनियरिङ गर्ने केटाकेटीहरू जो विदेशमा पढ्छन् उनीहरूले पनि डाइरेक्सनमा कुन कुन डाइरेक्सनमा कस्तो खालको एनर्जीहरू हुन्छ, ढोका कता राख्दा ठिक हुन्छ होइन, अनि झ्याल कता राख्दा ठिक हुन्छ, ट्याङ्की कता राख्दा ठिक हुन्छ, किचन कता राख्दा ठिक हुन्छ भन्ने ढङ्गले जसरी उनीहरूलाई सिकाइँदैछ त्यो हाम्रो प्राचीन ज्योतिषशास्त्रसँग मिल्दोजुल्दो नै छ। त्यसैले वैदिक ज्योतिषशास्त्र का वास्तुका कुराहरू हुन्, रङ समायोजनका कुराहरू हुन्, के अरे यो भाइब्रेसनका कुराहरू हुन्, शब्दका कुराहरू, स्वरका कुराहरू, ग्रहले पार्ने प्रभावका कुराहरू हुन्। यी धेरै कुराहरू आधुनिक विज्ञानसँग मिल्दोजुल्दो छ। हामी पछाडि कहाँनिर परेको छौँ भने हामीले यो कुरालाई वैज्ञानिक ढङ्गले बुझाउन सकेनौँ, मात्र फरक त्यति हो।
सकेनौँ, हजुर।
उनीहरूले त्यही कुरालाई वैज्ञानिक ढङ्गले बुझाइदिएको मात्र हो। हामीले रातो रङलाई प्रयोग गरिराख्यौँ सधैँ, शुभ कार्यका लागि रातो टिका नै प्रयोग गऱ्यौँ, रातो नै गऱ्यौँ, तर हामीलाई यो वैज्ञानिक ढङ्गले यसलाई बुझाउन सकेन। उनीहरूले रातोलाई वैज्ञानिक ढङ्गले बुझाइदिए, फरक त्यति नै हो।
हो।
त्यस्तै हुन्छ।
अनि छ नि गुरुबा, यो तपाईँको अब ज्योतिषशास्त्र, धर्म, अध्यात्म, तन्त्र बिचको चाहिँ सम्बन्ध कस्तो छ?
हजुर, यिनीहरू सबैको अन्तर सम्बन्ध नै छ। ज्योतिषशास्त्र पूर्ण हुनको लागि यी सबै कुराहरू हुन जरुरी हुन्छ। तन्त्र, मन्त्र, यन्त्र यो सबै ज्योतिषशास्त्रभित्र पर्ने कुराहरू हुन्।
हजुर।
तन्त्रले अहिले आधुनिक समयमा अलिकति नराम्रो ढङ्गले बुझिँदै आएको छ। तन्त्र भनेको भूत प्रेत मसानमा गएर बस्ने, मसान सिद्धि गर्ने होइन, के अरे लाससँग सुत्ने, लाससँग खेल्ने भन्ने बुझिन्छ। त्यति मात्र बुझिनु हुँदैन, त्यो तन्त्रको भाग होइन। तन्त्र भनेको देवी देवताको कठोर साधना गरेर शक्ति प्राप्त गर्ने चिजलाई तन्त्र भन्छन्। आफ्नो शरीरलाई शुद्ध राखिकन, आफ्नो मन र विचारलाई शुद्ध राखेर एउटा कठोर साधना गरेर यो पृथ्वीमा भएको दैविक ऊर्जालाई आफूमा लिने, खिच्ने, आफूमा प्राप्त गर्ने कुरालाई तान्त्रिक भन्ने, तन्त्र भन्ने गर्ने, तन्त्र भन्ने गरिन्छ।
खिच्ने भनौँ न, प्राप्त गर्ने, हजुर। तन्त्र तान्त्रिक भने चाहिँ त्यो भयो। हो हो।
जस्तो कुनै व्यक्तिले कालीका भगवतीको साधना गर्न सक्छ। कालीको लागि उसले एकदमै आफ्नो मन मस्तिष्क शरीरलाई चाहिँ एकदम साधना गरेर कालीको शक्ति उसले प्राप्त गर्न सक्छ। कालीको शक्ति प्राप्त गरेको मान्छेलाई हामीले भूत प्रेत मसानसँग जोड्न मिलेन। सात्विक हो। कसैले शिवजीको साधना गर्न सक्छ होइन। अब व्यक्तिले आफूमा प्राप्त भएको जुन शक्ति छ त्यसलाई प्रयोग कस्तो गर्यो भन्ने कुरा ठुलो कुरा रहन्छ। जस्तो तपाईँसँग कुनै शक्ति छ भने त्यो शक्तिलाई तपाईँले आफ्नो व्यक्तित्व विकासका लागि प्रयोग गर्ने कि अर्कालाई सिद्ध्याउनको लागि प्रयोग गर्ने भन्ने कुरा चाहिँ ठुलो कुरा रहन्छ।
हो हो।
त्यसैले यिनीहरू चाहिँ अन्तर सम्बन्ध नै छन्। र अर्को कुरा ज्योतिषशास्त्रसँग यसको तालमेल कहाँनिर मिल्छ भने ज्योतिषमा शनि ग्रह खराब छ भने हामी हनुमान चालिसा पढ्न भन्छौँ, शनि ग्रह खराब छ भने हामी पिपलको पूजा गर्न भन्छौँ, शनि ग्रह खराब छ भने हामी रुद्राभिषेक गर्न भन्छौँ। रुद्राभिषेक भनेको शिवजीको आराधना गर्न भन्छौँ। यो प्रत्यक्ष धर्मसँग जोडिएको विषय भयो होइन। त्यसै गरी बिहिबार बृहस्पति ग्रह कुनै व्यक्तिको खराब छ भने हामी भगवान् विष्णुको आराधना गर्न भन्छौँ, विष्णु सहस्त्र नाम पढ्न भन्छौँ होइन, लक्ष्मीनारायणको आराधना गर्न भन्छौँ, घरमा नारायण पूजा गर्न भन्छौँ।
हजुर,
त्यसैले यो दैविक शक्तिसँग सम्बन्धित कुराहरू नै ज्योतिषशास्त्र हो। ज्योतिषशास्त्रमा दैविक शक्तिको नै व्याख्या हुने हो। त्यस कारणले ज्योतिषशास्त्र अध्ययन गर्ने व्यक्ति पनि साधना गरेको हुनुपर्छ, अर्थात् त्यो व्यक्ति पनि दैविक शक्ति बुझेको हुनुपर्छ।
हुनुपर्छ।
जो व्यक्ति आफैले दैविक शक्ति बुझेको छैन, जो व्यक्तिले देवी देवताका कुराहरू अनुसरण गरेको छैन, जो व्यक्ति आधारभूत रूपमा आफूले सामान्य नियमहरूको पालना गरेको छैन भने त्यो व्यक्तिले कसरी भविष्यवाणी गर्छ?
हो,
भविष्यवाणी गर्नको लागि, कसैको बारेमा व्याख्या गर्नको लागि, दैविक शक्तिको चर्चा गर्नको लागि उसँग आफूमा पनि त्यो शक्ति रहन पर्यो, आफूमा पनि त्यो ज्ञान रहन पर्यो भन्ने मान्यता हुन्छ।
शक्ति हुनु पर्यो। अरूलाई राम्रो कुरा भन्नको लागि पहिला आफू राम्रो हुनु पर्यो भने जस्तै हो।
आफूमा राम्रो हुनु पर्यो।
हजुर।
जस्तो अहिले आधुनिक रूपमा धेरै ज्योतिषीहरू सिक्ने युवाहरू पनि हुनुहुन्छ होइन। अहिले ज्योतिष सिक्ने, ज्योतिषी गर्ने व्यक्तिहरूको सङ्ख्या पनि अत्याधिक रूपमा बढ्दै गइरहेको छ।
ज्योतिष विज्ञान र ज्योतिष शास्त्र दुईवटा अलि फरक छ। ज्योतिष विज्ञान भनेको ग्रहका गतिहरूका बारेमा व्याख्या गर्ने, त्यसलाई वैज्ञानिक ढङ्गले पुष्टि गर्ने, तथ्य र प्रमाणसहित यस्तो हो है भनेर गर्ने चाहिँ विज्ञान भयो। ज्योतिष शास्त्र भनेको त विश्वाससँग सम्बन्धित हो, यो त मान्छेको मनोविज्ञानसँग सम्बन्धित कुराहरू हो, यो त अध्यात्मसँग सम्बन्धित, देवी देवताका कुराहरूसँग सम्बन्धित कुराहरू हो र त्यसै अनुसार भविष्यवाणी गर्ने कुराहरू हो।
अनि छ नि यो तपाईँको अब भनौँ न मान्छेले गर्छन् होइन, अब धेरैजना ज्योतिष पढेका मान्छे भनौँ अथवा गुरुहरूले चाहिँ अब यो 2025मा चाहिँ तपाईँको पृथ्वी ध्वस्त हुन्छ अरे होइन, अब यो वार हुन्छ अरे होइन, कलियुग नै सकिन्छ अरे भन्दै हिँडेका भविष्यवाणीहरू पनि छन् नि त धेरै होइन।
हजुर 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 हजुर
अब यो किन भन्छन् यो होइन, मान्छे प्रचारमा आउनको लागि भनिरहेका हुन्छन्, तथ्य यसको कुनै हुँदैन, यस्ता भविष्यवाणीहरू अहिलेसम्म मिल्या पनि छैनन् भने यस्ता कुराहरूलाई चाहिँ तपाईँको कसरी चाहिँ तपाईँको निर्मूल गर्ने, यस्ता कुराहरूबाट त बच्नु पर्ला नि त हामी होइन।
हजुर। प्रविधिको विकाससँगै अहिले ज्योतिषशास्त्रको महत्त्व पनि बढ्दै गयो। ज्योतिषी सिक्न चाहने र ज्योतिषी गर्न चाहनेहरूको सङ्ख्या पनि बढ्यो र प्रविधिको कहीँ कतै गलत पनि प्रयोग भइराखेको छ। चाँडो चर्चा हुने बहानामा, चाँडो पैसा कमाउने बहानामा, चाँडै चाहिँ लोकप्रिय हुने बहानामा चाहिँ अनावश्यक कुराहरूको व्याख्याहरू पनि ज्योतिषशास्त्रका नाममा हुँदै गएको छन्। एउटा देशको बारेमा व्याख्या गर्नलाई, एउटा गाउँको बारेमा व्याख्या गर्नलाई कठिन पर्छ भने एउटा विश्वको समग्र व्याख्या कसरी हुन सक्छ? एउटा देश, नेपाल देश के हुन्छ भोलिको दिनमा, नेपाल देशको राजनीतिक अवस्था के हुन सक्छ, सामाजिक अवस्था के हुन सक्छ, प्राकृतिक प्रकोपका कुराहरू के हुन सक्छन् भनेर।
हो एक्ज्याक्टली मैले एउटा नबुझेको रे, मान्छेले चाहिँ भनौँ न अब मिल्न त मिल्छ होला, अब मान्छे जन्मेको बेलाको पो भनौँ न एउटा त्यो बेलाको चाहिँ तपाईँको स्थान कुण्डली हुन्छ, त्यो समयमा चाहिँ ग्रहको प्रभाव हेरिन्छ।
हजुर हजुर, कुण्डली हुन्छ।
अब यो देशको चाहिँ हेर्ने कसरी हो होइन?
देशको जगलग्न कुण्डली भन्ने हुन्छ एउटा, जुन पञ्चाङ्गहरूमा पनि उपलब्ध हुन्छ, धेरै जस्तो पञ्चाङ्गहरूमा जगलग्न कुण्डलीबाट देशको समग्र अवस्थाको बारेमा व्याख्या गरिन्छ र त्यो कुण्डलीबाट नै नेपालको कुन कुन भाग प्राकृतिक प्रकोपले ग्रसित रहन सक्छ, नेपालको राजनीतिक अवस्था के रहन सक्छ, मौसमी अवस्थाहरू के रहन सक्छ भन्ने कुराको चाहिँ व्याख्या गर्न सकिन्छ।
ए ओके, हजुर हजुर, व्याख्या गरिन्छ।
तर त्यो व्याख्या गर्नको लागि एउटा दुईटा व्यक्तिले मामुली अध्ययन गरेर व्याख्या हुने कुरा होइन, त्यसका लागि एउटा ठुलो विद्वानको समूहले रिसर्च गरेर चाहिँ बोल्न सक्ने कुरा चाहिँ हुन सक्ला, किनकि यसका लागि शास्त्रको गहन अध्ययनहरू चाहिन्छ।
हुने होइन, हजुर हो हो, हजुर।
प्रकृति हाम्रो देशभित्रै पनि फरक फरक छ। हिमाली क्षेत्र छ, पहाडी क्षेत्र छ, मध्य पहाडी क्षेत्र छ, तराई क्षेत्र छ। तराई क्षेत्रभन्दा मध्य पहाडी क्षेत्र बढी ऊर्जावान रहन्छ, अझ मध्य पहाडीभन्दा हिमाली क्षेत्र बढी ऊर्जावान रहन्छ। हामीले कुन भूगोललाई हेरेर प्रिडिक्सन गर्दैछौँ, कुन आकाशलाई हेरेर प्रिडिक्सन गर्दैछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ। त्यसैले अहिलेको जस्तै राजा आउँदैछ, राजा आउँछ होइन, अथवा प्लेन दुर्घटना हुन्छ, विश्व उथलपुथल हुन्छ, चन्द्रमा खस्छ, ताराहरू खस्छ, ब्रह्माण्ड ध्वस्त हुन्छ भन्ने कुरा यो हामी सानो हुँदाखेरि पनि सुन्दै आएको कुरा हो। समय समयमा यस्ता कुराहरू भएका छैनन्।
अहिलेसम्म भएका त छैनन् तैपनि यस्ता आइरहेछन्,
यो व्यक्तिहरू चाहिँ चर्चा हुने नाममा, मान्छेहरूलाई आकर्षण गर्ने नाममा, आफ्नो नाम दुनियाँले थाहा पाओस् भन्ने बहानामा सामाजिक सञ्जालको गलत प्रयोग गरेर चाहिँ यिनीहरूले व्याख्या र विश्लेषण गरिन्छ र अब चर्चाको पछाडि भागेका मात्र हुन् र यिनीहरूलाई समयमै राज्यले अथवा सम्बन्धित निकायहरूले यस्ता व्यक्तिहरूलाई नियन्त्रण पनि गर्नुपर्छ।
जस चर्चाकै पछाडि भागेका मात्र हुन्,
होइन भने भोलिको दिनमा यो हाम्रो वैदिक विज्ञान, प्राचीन विज्ञान होइन, फादर अफ साइन्स जसलाई हामी भनेर गर्व गर्छौँ हाम्रो यो वैदिक विज्ञानलाई, यसको अस्तित्व पनि सङ्कटमा परिदिन सक्छ यस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि।
गलत मेसेज जानु भन्ने त नराम्रो कुरा।
अहिले यिनी व्यक्तिले समग्र राष्ट्र र विश्वको कुरा मात्र होइन, एउटा व्यक्तिको जन्मकुण्डली, एउटा व्यक्तिको भविष्यमा पनि अफवाहहरू फैलाउने कामहरू गरिराखेको छन्। अनि शास्त्रमा हुँदै नभएका कुराहरू चाहिँ बोल्ने गरेको, शास्त्रमा हुँदै नभएका उपायहरू गरेर धनार्जन गरेको पनि देखिन्छ होइन। यस्तो खालको कुराहरूलाई चाहिँ नियन्त्रण गर्न निकै जरुरी छ।
अनि अब यो भविष्यमा अब हामीले सुरुमा पनि कुरा गरेका थियौँ होइन, अब अहिले पश्चिमा देशहरूले पनि यो ज्योतिष शास्त्रलाई चाहिँ अनुसरण गरेर नै भनौँ न वैज्ञानिक खोज र अनुसन्धान चलाइरहेको स्थितिमा यसको लोकप्रियता तपाईँले चाहिँ अब कहाँसम्म पुग्ने देख्नुहुन्छ?
हजुर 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 हजुर। यसको लोकप्रियता अत्याधिक लोकप्रिय पनि हुन सक्छ र अघि हामीले व्याख्या गरेको जस्तो यसको अराजकपनालाई बेलैमा नियन्त्रण गरिएन भने ज्योतिषीहरूले, राम्रो ज्योतिषीहरूले लुकेर बस्न पर्ने पनि स्थिति आउन सक्छ।
कारण केही व्यक्तिहरूको अघि तपाईँले भन्नुभएको जस्तो अनावश्यक र भ्रमजन्य भविष्यवाणीले गर्दाखेरि यसको अस्तित्वहरू सङ्कट पर्दै गएको छ। र यसको भविष्य राम्रो कहाँनिर छ भने अहिले आधुनिक जमानामा धेरै प्रकारका सामाजिक सञ्जालहरू हामी प्रयोग गर्दै आइरहेको छौँ, डिजिटल प्लेटफर्महरू प्रयोग गर्छौँ, नयाँ नयाँ थप विकसितहरू पनि हुँदै गइरहेको छन्। यसको उचित सही ढङ्गले यसको सदुपयोग गर्न सकेको खण्डमा विश्वमा नै हाम्रो वैदिक ज्योतिषलाई हामी चिनाउन सक्छौँ र विश्वलाई नै हामी आकर्षण गर्न सक्छौँ। अहिले विश्वमा धेरै वैज्ञानिकहरू किन हाम्रो देशमा आएर अध्ययन अनुसन्धान गर्दैछन् त? भोलि अझ यसको महत्त्वलाई बुझाउँदै गयौँ भने अझ बढी आकर्षण हुन सक्छ। हाम्रो ज्योतिषशास्त्रमा मौसमको कुराहरू छ, विज्ञानको कुराहरू छ, आकाशभन्दा माथिको कुराहरू छ, जमिनभन्दा मुनिको कुराहरू छ, विश्व ब्रह्माण्डमा जे जति कुराहरू छन् प्राणीदेखि लिएर सबैका कुराहरू चाहिँ ज्योतिषशास्त्रमा नै छन्।
हजुर। हजुर।
अहिले आधुनिक जीव विज्ञानको कुराहरू त्यसमा छ, होइन, प्लान्ट साइन्सको कुराहरू हाम्रो ज्योतिषशास्त्रमा छ, अङ्गशास्त्रको कुराहरू हाम्रो ज्योतिषशास्त्रमा छ, वास्तुको कुराहरू हामीले ज्योतिषशास्त्रमा गरिसक्यौँ, एनर्जीको कुराहरू त्यहीँ छ, तन्त्रमन्त्रको कुराहरू त्यहीँ छ। त्यो त विशाल विज्ञान हो। तर यसलाई यसको गहिरो अध्ययन नगरिकन नै जसले सतही रूपमा बुझेर यसको व्याख्या र विश्लेषण गरिँदै आएको छन् सामाजिक सञ्जाल प्रयोग गरेर, यो चाहिँ निकै जोखिम छ।
हजुर। ओके, अब भनौँ न, अब यो कस्तो छ भने ज्योतिषीहरूले जुन सल्लाह दिन्छन् नि त ग्रह हेरेर, उहाँहरूले त कुनै पनि मान्छेको वर्तमान अनि अब भनौँ न भूत भविष्य सबै जान्छन् भन्छन् होइन।
हजुर हजुर
अब कुनै पनि मान्छेलाई चाहिँ तपाईँको चाहिँ भनौँ न, मानौ कोही मान्छेको चाहिँ तपाईँको मृत्यु पनि देखिएला त्यहाँ, त्यो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ भनौँ न कतिपय ठाउँमा चाहिँ काउन्सिलिङ हो नि त, तपाईँको मृत्यु हुन्छ भनेर भन्न त नमिल्ला होइन।
हजुर हो
यस्तो विषयमा चाहिँ काउन्सिलिङ कसरी दिने होइन, अनि राम्रा ज्योतिषीहरूलाई चाहिँ कसरी चिन्ने त होइन।
यो
अब यो यस्तो कारणहरूले चाहिँ कहिले चाहिँ गलत काउन्सिलिङ दिएको कारणले गर्दाखेरि धेरैजना मानिसहरू चाहिँ डिप्रेसनमा गएको, मेरो त यो समयमा यो हुन्छ होइन, यो समयमा यो हुन्छ भन्ने कुराहरू पनि सुनिन्छ नि त।
हो हो
त्यसले गर्दाखेरि धेरै मान्छेहरू डिप्रेसनमा गएकाहरू पनि उदाहरणहरू छन् भने अब राम्रा ज्योतिषीलाई चाहिँ कसरी चिन्ने र काउन्सिलिङ दिँदाखेरि चाहिँ यो इथिकल काउन्सिलिङ कसरी दिने हो?
हो यो ज्योतिष विज्ञान मनोविज्ञानसँग आधारित छ।
हजुर।
मनोविज्ञानसँग कसरी आधारित छ त्यो भएर नै ज्योतिषी गर्नको लागि मान्छे नै चाहिन्छ, मान्छेको सृजनशील दिमाग नै चाहिन्छ भनेको मनोविज्ञानसँग नै जोडिएको कारणले गर्दाखेरि अहिले आधुनिक रूपमा आएको एआईले पनि यसको व्याख्या गर्न सक्दैन भनेर हामी भन्छौँ।
हजुर। हो।
किनकि एआईले व्याख्या गर्ने भनेको उसको मनोविज्ञानसँग हुँदैन, ऊ आफ्नो थ्योरी मात्र प्रयोग गर्ने हो।
हुँदैन। हो।
तर ज्योतिषीले त तपाईँको कुरा सुन्छ, तपाईँको मनोविज्ञान बुझ्छ, तपाईँको पारिवारिक सामाजिक सबै अवस्था हेरेर उसले व्याख्या र विश्लेषण गर्नुपर्छ।
हो।
ज्योतिषको शब्द निकै महत्त्वपूर्ण हुन्छ। उसको एउटा शब्दले कसैको परिवार र समाजमा आगो पनि लगाइदिन सक्ने हुन्छ र उसको एउटा शब्दले मृत्युको मुखमा परेको मान्छेलाई पनि बाँच्नलाई प्रेरित गर्न सक्छ।
लगाइदिन सक्छ। हो। बचाइदिन पनि सक्छ। हो।
त्यो व्यक्तिमा भएको गहन ज्ञान, व्यक्तिको बोल्ने क्षमता, उसले सम्झाउन सक्ने ऊभित्रको गुणमा चाहिँ निर्भर रहन्छ। जस्तो कुनै व्यक्तिको हात भाँचिँदैछ, खुट्टा भाँचिन गइराखेको छ, दुर्घटना हुन गइराखेको छ भने दुर्घटना भएर हात भाँचिँदैछ, खुट्टा भाँचिँदैछ, होइन, रगताम्य हुन्छ भनेर भन्नुभन्दा पनि तपाईँलाई यो समय अलिकति अनुकूल छैन, यो समयमा तपाईँले यात्रा गर्दाखेरि सावधानी रहनुहोला, शान्त भएर बस्नुहोला, भगवान्लाई सम्झिनुहोला, होइन, धेरै चाहिँ तनाव लिएर नबस्नुहोला भनेर त्यसलाई एउटा राम्रो ढङ्गले बुझाउन पनि सकिन्छ।
भने पछाडि हामीले चाहिँ काउन्सिलिङ सही तरिकाले दिनुपर्ने हुन्छ
काउन्सिलिङ सही तरिकाले बोल्ने शब्दमा, बोलीमा, वचने किम दरिद्रता भन्छ, बोलीमा कुनै पनि दरिद्रता हुँदैन।
शब्दमा। हजुर।
त्यसैले चाहिँ बोल्ने शब्द चाहिँ सरल, सजिलो र उत्प्रेरणात्मक हुनपर्छ। मान्छेलाई उत्प्रेरणा दिने खालको हुनपर्छ, मान्छेलाई डोमिनेसन गर्ने खालको हुनु हुँदैन, हतोत्साहित गर्ने खालको हुनु हुँदैन।
हतोत्साहित गर्ने खालको हुनु भएन।
पछिल्लो समयमा तपाईँले भन्नुभएको जस्तो धेरै ज्योतिषीहरूले कम ज्ञानको आधारमा जुन छ्यापछ्याप्ती भविष्यवाणी गर्दै गइराखेको छन्, यसले गर्दाखेरि धेरै मान्छेहरू वास्तवमा डिप्रेसन पनि भएको हामीले पनि सुन्न देख्न पाउँछौँ। हामीसँग पनि सेवा लिन आउनेहरूले फलानु गुरुले यस्तो भनिदिनु भयो, फलानु गुरुले यो हुन्छ भनिदिनु भयो भन्ने सम्मको कुराहरू पनि ल्याएर आउनुहुन्छ। यस्तो चाहिँ गरिनु हुँदैन।
अब यो अब प्रविधि बढेसँगै होइन, अब यो त एक हिसाबमा त व्यवसाय पनि हो नि त होइन।
हजुर हजुर
यसमा यो व्यावसायिक रूपमा चाहिँ ज्योतिष व्यवसायका चाहिँ अब अवसर अनि चुनौतीहरू चाहिँ के के छन् त एआईको सम्मको हामीले हेर्दाखेरि?
हजुर हजुर यसको अत्यन्त हजुर यसको अवसरहरू धेरै राम्रो अवसरहरू छ। हिजोको दिनमा ज्योतिष पेसा गरेर घरमा पात्रो राखेर ज्योतिषी सिकेर गाउँमा सीमित रहेका ज्योतिषी गुरुहरूले हाम्रै बुवा हजुरबुवाहरूले पनि गर्नुहुन्थ्यो, उहाँहरूलाई आफ्नो घर परिवार चलाउन पनि हम्मे हम्मे पर्थ्यो।
हजुर।
बढी भयो भने औँसी पूर्णिमा कहिले हो सोध्न आउने, बच्चा जन्मियो भने न्वारन कहिले हो सोध्न आउने बाहेकका धेरै सेवाहरू लिन आउँदैन थिए र मान्छेसँग त्यो आर्थिक अवस्था पनि हुन्थेन, चेतनाको स्तर पनि थिएन।
हो हो।
अहिले प्रविधिको विकाससँगै मान्छेहरूले आफ्नो जीवनका धेरै पक्षहरूको बारेमा काउन्सिलिङ लिन चाहन्छन्, विवाहको बारेमा, व्रतबन्धको बारेमा, होइन, पढाइको बारेमा। ल गुरु कुन विषय पढ्ने, डाक्टर पढ्ने, सिए पढ्ने, कमर्स पढ्ने, आर्ट्स पढ्ने, ल यो पढ्नुहोस् है भन्यो। त्यो व्यक्ति फेरि एक वर्षपछि आउँछ, गुरु मैले पढेँ, अब जागिर कुन गर्ने, कुन ठाउँमा अप्लाई गर्ने, कुन डेटमा अप्लाई गर्ने, त्यो पनि गर्यो। गुरु विवाह कहिले गर्ने, विवाह पनि सोध्छ। गुरु अब बच्चाको प्लानिङ कहिले गर्ने, होइन। यी धेरै कुराहरू एउटा मान्छे ज्योतिषसँग बारम्बार टच भइरहेको छ। त्यसैले राम्रो ज्योतिषी गर्ने व्यक्तिले राम्रो अध्ययन र अनुसन्धान गरेर सेवा दिने ज्योतिषीलाई उसको आर्थिक अवस्था पनि राम्रो हुन सक्छ, उसले अर्थोपार्जन गर्न सक्छ। तर अर्थोपार्जन गर्ने बहानामा ज्योतिषको गलत व्याख्या गरिनु भएन।
भएन। हजुर।
ज्योतिषीलाई अध्ययन अनुसन्धान गरेर एउटा सामान्य पेसाको रूपमा लिएर आफ्नो जीविकोपार्जन गर्ने गरेर काम गर्न चाहिँ सकिन्छ। त्यो गर्नु पनि पर्छ, किनभने त्यही पेसामा कोही मान्छेले आफ्नो जीवन बिताएको छ, त्यो पेसा नै गरेर खान पर्ने छ भने त्यो पेसाबाट वास्तवमा उसको पनि जीवन चल्नु चाहिँ पर्छ, त्यो स्वाभाविक कुरा हो। तर पैसै कमाउने बहानामा अहिले धेरै मान्छेले ज्योतिष पेसालाई रुचाइराखेको छन्। जे बोलिदिए नि हुने, जसरी बोलिदिए नि हुने, यसलाई नियमन गर्ने कुनै पनि निकायहरू छैन, होइन। त्यो कारणले गर्दाखेरि यो भित्र निकै विकृतिहरू चाहिँ फैलिँदै आइरहेको छ। ज्योतिषीहरूको निकै राम्रो भविष्य हुनसक्छ। एउटा युवाहरू, ऊर्जावान युवाहरू, पढे लेखेको, IT पढेको, के अरे इन्जिनियरिङ पढेको, डक्टर पढेको मान्छेहरूले ज्योतिष सिकिरहनु भएको छ, युवाहरूले, युवतीहरूले सिकिरहनु भएको छ, नर्सहरूले पनि सिकिरहनु भएको छ। हामीहरू जो यही पेसामा पढेर सानैदेखि पढेर आएको छौँ, हामीहरू पनि छौँ। हामीहरू सबैजनाले एक ठाउँमा रहेर, एक मतमा रहेर हामीले आफ्नो प्राचीन विज्ञान के हो त भनेर यसको वैज्ञानिक कुराहरू खोज्दै गएर विश्व सामु अगाडि ल्यायौँ भने वास्तवमा हामी विश्वको अगाडि यसको अवस्था चाहिँ एकदमै राम्रो हुनसक्छ।
नेपालमा यो अब ज्योतिष पढाइ हुने त संस्कृत विश्वविद्यालय होइन, यसको चाम कतिको छ विश्व बजारमा?
हजुर हजुर। नेपालमा चाहिँ एकदमै कमजोर छ। नेपालमा वाल्मिकीमा
नेपालमा चाहिँ म कमजोर देख्छु होइन, तर विश्व बजारमा कस्तो छ?
नेपालमा चाहिँ नेपालको हकमा चाहिँ वाल्मिकीमा पढाइ हुन्छ, संस्कृत विश्वविद्यालयमा पढाइ हुन्छ, तर यहाँ खासै विद्यार्थीहरूको त्यस्तो चार्मिक देखिँदैन। अहिले चाहिँ अलिअलि बढिरहेको देखिन्छन्। इन्डियामा चाहिँ, भारतमा चाहिँ धेरै छ। भारतमा चाहिँ यसको पाठ्यक्रमहरू पनि सही ढङ्गले पाठ्यक्रमहरूको विकास भएको छ। भारतमा पढेका विद्वानहरू पनि छन्, साधना गर्ने व्यक्तिहरू छन्। यो त साधना गर्ने पेसा हो, साधना गर्ने चिज हो। अनि यसैमा पुस्तौनी बिताएकाहरू पनि छन्। हजुरबुवा पनि प्रकाण्ड ज्योतिर्विद, पुस्तक निकालेको रचनाकार, उसको छोरा पनि त्यही, नातिनी त्यही, त्यसरी नै उनीहरूले पुस्तौनी ढङ्गले नै गरिरहेको छन्। र विश्वमा चाहिँ अहिले अमेरिका, क्यानाडा र जर्मनी यी तिन चारवटा देशहरूमा चाहिँ ज्योतिषशास्त्रको अध्ययन हुन्छ, अध्यापन गराइन्छ भन्ने कुराहरू चाहिँ हामीले सुन्दै आएका छौँ। अस्ति पनि मैले एकजना हाम्रो गुरु थानेश्वर गुरुको अन्तर्वार्ता एउटा पोडकास्ट सुनेको थिएँ। उहाँ आफैमा तन्त्र विद्याबाट PhD गर्नुभएको मान्छे हुनुहुन्छ, डाक्टर थानेश्वर। उहाँ अमेरिकामा प्रोफेसरको रूपमा पढाइराख्नु भएको छ कुनै विश्वविद्यालयमा। यस्ता धेरै छन्। तर मैले कहाँनिर के कुरा जोड्न खोजेको भने अझ हामीले यो भित्रको खोज र अनुसन्धान गऱ्यौँ भने हाम्रो दैवीय शक्ति, हाम्रो विज्ञान, हाम्रो यो वैदिक विज्ञानको खोज अनुसन्धान गरेर यसलाई चाहिँ वैज्ञानिक आधारसहित अझ अगाडि ल्याउन सक्यौँ भने विश्व हाम्रो अगाडि झुक्न सक्ने स्थिति आउन सक्छ। किनकि पश्चिमा देशहरूले अहिलेको आधुनिक विज्ञानले जे जति आविष्कारहरू गरेको छ, यो आविष्कारको भविष्य छैन। यो जुनसुकै कुरा पनि टुट्न सक्छ, फुट्न सक्छ। यसमा आत्मविश्वास पनि छैन र यो कुरामा धेरै दीर्घायुपना पनि छैन। तर हाम्रो विज्ञान त कहाँदेखि सुरु भएर कहाँसम्म अन्त्य हुन्छ भन्ने नै छैन।
हो हो। तपाईँले हाम्रो देशको भविष्य हेर्नु भएको छ?
नेपालको वर्तमान ग्रहको अवस्थाहरू, नेपालको जगलग्न कुण्डलीलाई विश्लेषण गर्ने हो भने चाहिँ अहिले राजनीतिक अवस्था यी एक दुई महिनाको अवस्थामा चाहिँ स्थिर रहने र लगभग चैतको पहिलो हप्तादेखि चाहिँ जेठको पहिलो हप्तासम्म चाहिँ अलिकति राजनीतिमा चाहिँ उतार चढावहरू आउन सक्छ, सत्ता परिवर्तनको कुराहरू होइन, राजनीतिक नेतृत्वमा फेरबदलहरू हुन सक्ने खालका चाहिँ अवस्थाहरू छन्। अब अहिले नेपालमा चाहिँ नेपालको अवस्थामा चाहिँ तपाईँको जेठको महिनादेखि नै जेठ, असार, साउन यो तीनवटा महिना चाहिँ नेपालको पूर्वी जिल्लाहरूको लागि चाहिँ अलि यो मौसमी अकस्मात मौसमहरू परिवर्तन हुन सक्ने होइन, सोचेभन्दा चाँडो बर्सातहरू हुन सक्ने खालका लक्षणहरू पनि देखिन्छन् यसमा चाहिँ।
आजको हाम्रो पोडकास्टमा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हामी अब फेरि अर्को श्रृङ्खलामा पनि भेटौँला।
धन्यवाद।
हजुरलाई पनि धेरै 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 धन्यवाद, मलाई यहाँसम्म बोलाइदिनु भयो, मेरो दुई चारवटा शब्द राख्ने मौका दिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार गुरु। हस्।